सबैजनालाई नमस्कार। प्रदेशमा रहेर नेपाल र नेपाली खोज्ने मेरो अभियानको अर्को अङ्कमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहे नेपालमा हौँ या विदेशमा हौँ, सबै नेपालीहरूले, नेपालप्रति माया गर्नेहरूले सबैले चासो र चिन्ता व्यक्त गर्ने कुराहरू भनेको के हो भने गाउँघर बिस्तारै बिस्तारै युवाविहीन हुँदैछन्। गाउँघर मात्र होइन कि सहरहरू पनि अहिले बिस्तारै बिस्तारै युवाविहीनहरू हुँदैछन् र युवाहरू बिस्तारै बिस्तारै देश छोडेर परदेशमा आइसकेपछि, यतैको स्थायी बसोबास लिइसकेपछि अहिले आफ्ना बुवा आमाहरूलाई पनि यति बोलाउने प्रचलन पनि पछिल्लो समय बढ्दै गएका कारण अहिले युवाहरू मात्रै रित्तिँदै गएको होइन कि अहिले गाउँघर नै बुढापाकाहरू पनि बिस्तारै बिस्तारै प्रदेशतर्फै बसाइसराई गर्ने प्रवृत्ति बढ्दो छ। यसले देश प्रति चिन्ता गर्नेहरूमाथि झनै चिन्ता थपिदिएको छ र यहाँहरूलाई मैले प्रत्येक एपिसोडहरूमा भन्दै आइराखेको कुरा के हो भने हामी नेपालमा हुँदाखेरि हामी एउटा भूगोलभित्र बाँधिएका हुन्छौँ र हामी नेपाली भएर बाँचेका हुन्छौँ, तर हामी विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, सम्प्रदायहरूमा विभाजित भएका हुन्छौँ। तर हामी जब देशको भूगोल छोडेर प्रदेशमा आउँछौँ त्यसपछि हामीलाई एउटै साझा पहिचानले बाँधेको हुन्छ, त्यो भनेको नेपाल र नेपाली हो। त्यसकारण जहाँ हामी नेपाली भेट्दछौँ, नेपाली दाजुभाइ बुवा आमाहरू भेट्दछौँ, त्यहाँ हामीले आफ्नै गाउँ भेटे जस्तो, आफ्नै आफन्तहरू भेटे जस्तो र आफ्नै देश नेपाल भेटे जस्तो लाग्दछ। त्यसै सन्दर्भमा आज मैले विशेष गरी नेपालको पूर्वी चितवन खोले सिमल स्थायी नेपालको स्थायी बसोबास रही हाल केही समयदेखि बेलायत र नेपाल बारम्बार आवत जावत गर्दै आउनुभएका र अहिले पछिल्लो केही समयदेखि बेलायतमै आफ्नो छोरा बुहारीसँग बेलायतमै बस्दै आउनुभएका अर्जुन बहादुर घिमिरे बुवासँग कुराकानी गर्न गइराखेको छु। विशेष गरी युवा र जनशक्ति पलायनले अहिले गाउँघरहरू कस्ता छन्, त्यसले गाउँ समाज र देशलाई कस्तो असर पार्दैछ र विशेष गरी देशमा पछिल्ला यो जुन राजनीतिक घटनाक्रमहरू देखिएको छ त्यसले स्वदेशमा बस्ने बुढापाकाहरूले पनि त्यो घटनाक्रम र देशको राजनीतिक परिस्थितिलाई कसरी नियालिराखेका छन् र उनीहरू के आशावादी छन् या के उनीहरू पनि सन्तुष्ट छन् पछिल्लो देशमा देखिएका यी विभिन्न राजनीतिक घटनाक्रमले, त्यो बारेमा कुराकानी गर्न गइराखेको छु र यहाँहरूलाई जानकारी गराउँ। बुबा अर्जुन बहादुर घिमिरे नेपाली सेनाबाट निवृत्त भएर अहिले निवृत्त जीवन बिताइराख्नु भएको छ र म बुवालाई ढिला नगरिकन मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम।
बुवा, कुराकानीको सुरुवात कहाँबाट गरौँ भने नेपाल त मैले पनि जानकारी गराएँ, चितवनमा कति सालदेखि बसोबास गर्दै आउनु भएको हो?
चितवनमा मेरो साइलो बुवाहरू चाहिँ 11 सालबाट फाँडफुँड गरेर बस्नु भएको।
हजुर, कहाँबाट झर्नु भएको नि?
हामी गोर्खाबाट, गोर्खा डाँडाबाट झरेको।
गोर्खाबाट।
अनि हामी चाहिँ हाम्रो चाहिँ परिवार चाहिँ 22 सालबाट चितवनमा बसोबास गर्दै।
हजुर। ए, अनि बेलायततिर के कसरी आइपुग्नु भयो, कस्तो संयोग के जुर्यो बेलायततिर आउनको लागि?
बेलायत आउनको लागि अब घरमा अरू छैनन्, एउटा छोरो, छोराछोरी बिहा गरेर दियो,
हजुर, एकजना छोरा, छोरीहरू बिहा गरेर दिनुभयो। कतिजना छोरी?
दुईवटा छोरी,
ए, कहाँ कहाँ दिनुभयो नि, चितवनमै के?
एउटा चितवनकै पर्सामा छ, एउटा चाहिँ उदयपुर गाईघाटमा।
हजुर हजुर।
अनि नाति नातिना नि हुर्किए, आफ्नो काममा लागे, हामी त एक्लै भयौँ। अब सहारा छैन, दुख बिमार हिँड्दा लाने ल्याउने कोही छैन भन्ने सिलसिलामा चाहिँ अहिले छोराबुहारीसँग आएर बसेको छ।
ए, छोरा चाहिँ आउनुभएको, छोराको नाम के?
अनिल बहादुर घिमिरे।
अनिल बहादुर घिमिरे। अनि कति वर्ष भयो यहाँको छोरा अनिलजी बेलायततिर बस्न लाउनु भएको?
अनिल घिमिरे। यो बेलायतमै त 4-5 वर्षभन्दा भएको छैन।
हजुर।
पोर्चुगलमा बस्यो पहिला, बेलायतमा आयो अनि डिग्री पढ्नलाई
कहिले पठाउनु भयो? पढ्ने भिसामा पठाउनु भएको? कति सालको कुरा हो यो?
पढ्ने पढ्ने यो खै 5 सालतिर होला सायद, 5-7 यस्तै कता हो।
ए हजुर हजुर।
अनि यहाँ पढ्दा पढ्दै यहाँको वातावरण खलबलिएर के के भएर बिग्रियो। बिग्रिएपछि अनि मेरो भतिजो प्रेम पोर्चुगलमा होटल थापेर बसेको थियो।
हजुर।
अनि उसैलाई चाहिँ लु भाइलाई बोलाएर त्यहाँ काम लगा।
हजुर।
अब फेरि हामीसँग त्यति पैसा पनि थिएन, त्यही काम गरेर त्यतै कटा भनेपछि अनि त्यहाँबाट यो पोर्चुगल गयो। अनि पोर्चुगल गएर बस्यो, उसैको होटलमा बस्यो, कता कता के के काम गर्यो। अनि नेपाल गयो, नेपाल गएर अनि बिहा गर्यो। बिहा गरेर आएपछि अनि बुढीलाई पोर्चुगल लिएर गयो। अनि पोर्चुगलबाट पोर्चुगलै बोलाएको थियो, त्यहाँको आम्दानी कम छ भनेर मैले होइन गएको होइन, बोलाएको थियो, म नगएको, किन त्यहाँ आम्दानी गतिलो छैन होइन, उनीहरूलाई नै धौधौ हुन्छ भनेर नगएको।
ए, पोर्चुगल पनि जानुभएको हो? ए हजुर।
अनि यहाँ आएपछि चाहिँ अब कोठा भाडा लिएर बसेको थियो। अनि यहाँ चाहिँ व्यवस्था हुन्छ ल भनेपछि अनि म यहाँ आएको, हामी यहाँ आएको।
ए, सुरुमा बेलायत कहिले आउनुभयो बुवा?
मलाई लाग्छ 2021मा,
सन् 2021मा भनेपछि 2077 सालको वरिपरि है, यो विक्रम सम्वत।
77 सालको हो, 77 सालको साउनमा हो।
ए, 77 सालको साउनमा आउनुभयो। एकजना छोरा, नेपालमा पनि राम्रै व्यवस्था थियो, त्यस्तो गाह्रो अवस्था थिएन, अत्यन्त गाह्रो अवस्था थिएन होइन, आर्थिक रूपमा पनि होइन,
एउटा छोरा। त्यस्तो केही थिएन आर्थिकमा, त्यो जे होस् जीविकोपार्जन भइरहेको सक्यो,
जीविकोपार्जन हुन सक्थ्यो, नेपालमै पनि गरौँ भन्ने सबै कुराहरू मिलाएर बस्न सकिन्थ्यो।
सकिन्थ्यो।
अब यहाँ आफू पनि नेपाल आर्मीबाट सेवानिवृत्त हुनुभएको होइन, नेपाली आर्मीमा सेवा गरेर बेलायत जानुभन्दा अर्थात् देश छोड्नुभन्दा होइन बाबु यतै आइज, यतै आऊ, यहीँ दुःख मेलो गरेर यहीँ खाउँ, अर्काको देशमा किन जाने भनेर कहिले भन्नुभयो कि भन्नु भएन?
भयो नि, म आफै गएको हो नि त, म आफू पनि त साउदी गएँ होइन, म आर्मीबाट छोडिसकेपछि साउदी गएँ।
हो? ए, आर्मीबाट छोडिसकेपछि कति वर्ष बस्नुभयो साउदीतिर?
साउदी त 12-13 महिना बसेँ।
हजुर।
त्यहाँबाट निजी कम्पनी परेछ व्यक्तिको, अनि पेट्रोल पम्पमा बन्द भयो, पेट्रोल पम्प बन्द भयो, फर्केँ म।
हजुर। हजुर।
त्यहाँबाट एक वर्ष जति लगभग हाम्रो चाहिँ त्यो बुढाथोकी कटन मिल थियो नि टाढीमा, हो त्यहाँ काम गरेँ होइन।
हजुर हजुर हजुर। ए,
अनि 1.5 वर्ष जति त्यहाँ साउदीबाट फर्केर आएर अनि त्यहाँ काम गरेँ।
साउदीबाट फर्केर? ए
अनि त्यहाँ काम गरिसकेपछि अनि म फेरि काठमाडौँ किचन होटेलमा सिक्युरिटी गार्ड भएँ है, त्यो सेतो दरबारमा जोडिएको।
ए हजुर हजुर। ए हजुर।
अनि त्यहाँ 2 वर्ष जति बसेर म कतार गएँ।
फेरि कतार जानुभयो? ए
कतार गएर लगभग 4.5 वर्ष कतार बसेँ। अनि त्यहाँबाट आएर चाहिँ समाज सेवातिर लागेँ। कहिले खानेपानीको उपाध्यक्ष भएँ 7 वर्ष।
ए, कतार कहिले छोड्नुभयो बुवा विदेश औपचारिक रूपमा?
नेकपा 64 सालको असार 17 गते,
ए, 64 सालको असारमा कतार छोड्नुभयो।
असार 17 गते।
एउटा कुरा जान्नु मलाई बुबा, जो मान्छेहरू अब यो मिडल इस्टतिर, अहिले खाडी मुलुक भनिन्छ नि, त्यता जान्छन् नेपालीहरू, उनीहरू त सबै नेपालै फर्कन्छन्, त्यहाँ बस्ने स्थायी बसोबास गर्ने प्रावधान नभएर पनि होइन, सबै जान्छन्। तर यता युरोपतिर भनौँ, अस्ट्रेलिया, अमेरिका आएका मान्छेहरू मिलेसम्म यतै बस्न खोज्ने है।
यतै बस्नु खोज्ने, त्यही त मैले त नेपालै बस्नुपर्छ भन्छु म।
ए
यिनीहरूलाई अब रविहरू भयो, हाम्रो केटाहरूलाई भने यिनीहरूलाई के भयो, अब यस्तो चाहिँ नि 24 घन्टा काम गऱ्यो पैसा गर्ने। त्यो मेरो चाहिँ अनुभव के हो भने हामी कतार जाँदा म सिक्युरिटी गार्डमा गएको होइन, म त्यहाँ छुट्टी बस्न मन नलाग्ने, किन भन्दा पैसा गन्यो, उता 5-7 लाख ऋण पनि थियो घरमा।
हजुर।
अनि आज नि चाहिँ ड्युटी गरेको छ, भोलि नि लगा लग ल बिरामी भयो टाउको दुख्दा मात्रै छोड्ने हो, नत्र भने यिनीहरूलाई पनि त्यही भयो। अनि यिनीहरू त लगालग काम गरे गरेकै छन्, पैसा गनेछन्, यो पैसा यति जम्मा भएपछि यसो गर्छु भनेछन् है। उनीहरू ल हेर्नु यो स्थिति यस्तो हो देशमा, एक नम्बर। दोस्रो नम्बर कुरो फेरि देशमा रोजगारी छैन।
हजुर।
अब अहिले पहाडमा ए जम्मै खाली भइसक्यो, मलमी जाने मान्छे छैन। अब नेपाल बस्न त अब मैले त यहाँ बस्नु मन छैन, नभएर के गर्ने, औषधि उपचार गरिदिने मान्छे छैन, लाने ल्याउने मान्छे छैन, त्यही हाल जम्मै गाउँैभरि त्यही हाल, पहाडमा त झन् छँदै छैन।
बरु यतै यतै गाउँ जस्तो लाग्न थाल्यो नि होइन बुवा, यो आफ्नो आफ्नो समुदाय।
अहिले त यता यतै जस्तो लाग्यो, तैपनि मेरो त आत्माले दिँदैन।
नेपालीहरू यता धेरै हुन्छन् नि त, युवादेखि युवा युवती सबै भेटिन्छन्।
धेरै धेरै भयो नि। मैले चाहिँ मेरो चाहिँ योजना चाहिँ बच्चा सानो हुन्जेल मात्रै हो। म 84 सालमा दुईवटा छोरा छन्।
ए, यहाँ छोराको ए के बच्चा बच्चीहरू कतिजना हुनुहुन्छ? ए, नाति हजुरको कति कति वर्षको?
दुईवटा, अहिले एउटा 7 वर्षको, एउटा अब आउने वैशाखमा 3 वर्ष पुग्छ।
ए, अब यसरी आफू यहाँ बसेर बाबा आमालाई यसरी बोलाउँदाखेरि त धेरैले तेल भिजा भनेर अलि टिप्पणी गर्छन् नि बुवा है, नाति नातिना हेर्नको लागि बोलाउने हो है?
खै त्यो त के भिसा भन्छ त्यो चाहिँ थाहा छैन मलाई है। एक किसिमले त्यस्तै त हो नि हुन त, होइन र?
हो नि, सहयोग गरिदिइराख्नु भएको छ।
अब हामीले चाहिँ अब के बच्चा स्कुल लैजाने, यताउति नुहाइ धुवाइ लाने ल्याउने गरिदिनु पऱ्यो होइन।
हजुर
अनि फेरि हाम्रो त अलिकति चाहिँ नि त्यो भत्ता नि आउँछ, यहाँको भत्ता आउँछ नि त बुढाबुढीलाई।
हजुर। ए ए कति भत्ता पाउनुहुन्छ?
628 मेरो, 628 बुढीको जस्तो लाग्छ।
ए पाउन्ड। ए भनेपछि 1200 भनेपछि दुईजनालाई गरेर त 2 लाखभन्दा बढी त भत्ता पाउनु हुँदो रहेछ।
लगभग आउँछ त नि।
उहाँ कति पाउनुहुन्छ नेपालमा?
नेपालको त त्यही 4000 हुन्छ थाके होइन,
4000। बुढा भनेपछि दुईजनाले गरेर 8000 पाउनुहुन्छ, यहाँ 2 लाख रुपियाँ भत्ता पाउनुहुन्छ।
8000 हुन्छ पाउँछ।
ए बुवा, कस्तो लाग्छ त्यस्तो देख्दा यताउता सबै कुरो? यहाँ त 2 लाख रुपियाँ गर्न मान्छेले बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ। कति वर्ष उमेर, 68 वर्ष उमेर कटिसकेपछि पाउँछ क्या बुवा है यो वृद्ध भत्ता भनौँ न नेपालबाट सामान्य भाषामा बुझ्दाखेरि?
अँ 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 नेपालको वृद्धि भत्ता चाहिँ भन्छ।
ए प्रत्येक महिना भत्ता बुझ्नुहुन्छ?
बुझ्छ होला छोराले। अब यहाँ त आफ्नै देखिन्छ, हाम्रो कार्ड छ के अरे होइन, यो कार्डमा आउँछ होला, त्यसैले झिक्छ उसले होइन, ब्याङ्कको कार्ड
आफ्नै एकाउन्टमा बुझ्नुहुन्छ कि? हजुर। ए कार्ड, ब्याङ्कको एकाउन्ट पनि बनाउनु भएको छ? ए
यही कार्डमा आउँछ मेरो पनि बुढीको नि।
हजुर।
अनि यसबाट
अनि यो कार्ड प्रयोग गर्न, कार्डबाट यहाँ त एटिएम मेसिनबाट पैसा झिक्न सबै जानिसक्नु भएको छ?
होइन मैले झिक्दिनँ, उसैले ट्रान्सफर गरे।
ए हजुर
मैले चाहिँ यसो सामान किन्न जाँदाखेरि चाहिँ सामान किन्दाखेरि यसो कहिले 200 दिए हुन्छ, कहिले के पत्ती सत्ती किन्दा, अनि त्यो बेला युज गर्छु म यो।
हजुर। ए पैसा त धेरै रहन्छ होला त हजुरसँग। ए छोरा बुहारीलाई नै दिनुहुन्छ कि?
यसमा अब कति होइन उनीहरूले झिक्छ नि यो।
ए
अब यहाँ 100-150 होला।
ए प्रत्येक महिनामा दुईजनाले गरेर 2-2 लाख रुपियाँ बुझ्नुहुन्छ। खुसी लाग्छ यो पाटो कि कस्तो लाग्छ?
होइन अब छोरा बुहारीको लागि बुढाहरूको लागि त खुसी नै भयो होइन, तर मलाई चाहिँ म आफ्नो व्यक्तिगतमा को हिसाबले गर्दा चाहिँ यहाँभन्दा मलाई नेपालमै खुसी लाग्छ।
हजुर। बुवा अहिले एकातर्फ के गाउँ भनौँ के सहर भनौँ, अहिले त पहिला त गाउँहरू मात्रै अलिकति खाली हुने जस्तो थियो, अहिले त सहरहरूमा पनि होइन, काठमाडौँ, भरतपुर, अन्य मुख्य मुख्य सहरहरूमा पनि युवा युवतीहरू बिस्तारै चाहिँ कम हुँदै गइराखेका छन्। सबै विदेश, सबै विदेश। अब यसरी आउने फेरि नयाँ जेनेरेसन युरोप, अमेरिका, अस्ट्रेलिया जाने, उतै सेटल हुने, नेपाल नफर्कने होइन। राम्रो अवस्था नेपालमा राम्रै तरिकाले बस्न सक्ने भए पनि फर्कन नचाहने कि बुवा, किन होला? तपाईँलाई के लाग्छ?
यो कम्पिटिसन भयो, फलानाको छोरो फलाना छोराछोरी विदेश गए भनेर फेरि बाबुआमा पनि कतिपय त अशिक्षित छन्, बुझ्दैनन् होइन, फलाना छोराछोरीले यति पठाए भनेर त्यो दिमागमा घोचिरहन्छन् क्या।
कम्पिटिसन भने प्रतिस्पर्धा भयो। ए हजुर।
अब हामीले त अब मैले त आफूले भोगेर पनि नजा भन्दा पनि मैले थाप्न सकिनँ होइन, धेरै जसको त्यस्तो हुन्छ तिनीहरूको।
अब यो कुनै कुनै कुराहरू नि बुवा आफू बाध्य भएर गर्नै पर्ने, सबै परिस्थितिले साथ दिएर भन्दा पनि अरूलाई देखाउन भनौँ न, अलि त्यो अलि देखाउनै भन्दा पनि यो परिस्थितिको शिकार भएर लहर लहरमा पनि हुँदो रहेछ कि।
हजुर।
पहिला पहिला हाम्रो बुवा आमाहरूले भन्नुहुन्छ कि पहाडतिर पहिला पहिला एकचोटि खरको छाना हटाएर टिनको छाना लगाउने लहर चलेको थियो अरे होइन।
हो त्यही हो। त्यो हो,
अब त्यो टिनको छाना भन्दा त खरको छाना शीतल पनि हुन्छ नि त होइन र?
कति राम्रो कति राम्रो।
कति राम्रो नि, हो किन भन्नुहोस् त?
5 वर्ष त राम्रोसँग खाइदियो भने 5 वर्ष केही हुँदैन।
शीत पनि चुइन्छ त्यसमा होइन।
अँ अँ अँ
अब पहाडतिर अनि त्यसपछि गाउँघरमै त्यो उपलब्ध हुने होइन त, आफ्नै बारीमा खर्च पनि कम हुने, तर सकि नसकी टिनको छानो लगाउनै पर्ने, त्यसले फाइदा गरोस् नगरोस्, आफूलाई चाहिएको छ वा छैन, किनभने छिमेकीले हाल्यो हामीले पनि हाल्नै पर्छ भन्ने जस्तो एउटा लहर चलेको थियो अरे बुवा होइन पहाडतिर।
आफ्नै बारी पछाडिमा। हो त्यो भएको त्यही हो। एक नम्बर त राम्रो चाहिँ नि वातावरण छैन देशमा।
हो त्यस्तै भयो अहिले विदेश पनि है।
अहिले पनि विदेश यस्तै भयो, कल कारखाना सबै बन्द भए होइन, रोजगार पनि पाउँदैनन् मान्छे, सुखी पनि भए फेरि।
हजुर हजुर।
अब पहाडमा खनजोत गर्न छोडेर तराईमा आएर 5-7 धुर जग्गा लियो अनि अर्का निभे गरेर बस्यो, आफ्नो पहाडमा थुप्रिरह बाँझै भइरह।
पहाड छोडेर मधेस झरे, अहिले मधेसको पनि छोडेर विदेश।
मधेस झरे, विदेश झरे।
हजुर
अब हामी जाँदाखेरि यहाँ म पहिला साउदी जाँदाखेरि यहाँ जम्मा चाहिँ नि 15,000 तलब हुन्थ्यो।
हजुर हजुर
अब म त पेट्रोल पम्पमा थिएँ, यताउति टन्ने टुट्ने गरेर यसो बौसी सौसी पाउँदा 17-18 हजार बनाउँथेँ।
हजुर।
अहिले त 30-35 हजार पाउँछ कतार, साउदी, मलेसिया नै गयो नि मिनिमम पनि।
मिनिमम पनि।
अझ मलेसियाले त सिक्युरिटी गार्डलाई अहिले 52-55 हजारसम्म देखा नेपाली।
हजुर
अनि मान्छे त त्यही टेन भयो क्या, उही टिनको छानो भने जस्तै फलानु त गयो, म पनि जान्छु हो होइन, त्यो केही भयो घर आएको राम्रो छ।
हजुर। चाहियोस् नचाहियोस्, आवश्यक हो या होइन है।
अब एउटाले आर्मीमा जागिर खाएर पेन्सन पकाएपछि 20-22 हजार रुपियाँ आउँछ, मेरो त पकेन भएन होइन, आउँछ।
हजुर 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 हजुर।
अनि आफ्नो अलिअलि जग्गा छ, त्यो त्यहीँ बसेर खान सक्दैन।
हजुर हजुर।
सिक्युरिटी गार्ड साहब ब्याङ्कमा हुन्छ नि उयो पनि, तैपनि विदेशै जान्छ, किन भन्दा फल्ना छोरो पनि विदेशमा छ भनेर गयो। अनि फेरि एकपल्ट गएर फर्किएर आएपछि फेरि त्यसले नामै लिँदैन।
यो त अनिवार्य जस्तो भयो कि बुवा। हाम्रो यो ब्राह्मण समुदायमा, ब्राह्मण क्षेत्रीमा जस्तो निश्चित उमेर पुगेपछि व्रतबन्ध गर्ने भन्ने जस्तो हुन्छ नि, अब निश्चित उमेरपछि के त विदेश त जाने नै, त्यो अनिवार्य जस्तो भइसक्यो नि।
अनिवार्य हो, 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 जाने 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 सोचै छैन क्या, आफ्नो देशमा बसौँ केही गरौँ भन्ने। अहिले युवाहरू भन्ने केही त्यही भएर त देश बिग्रिएको।
हो बुवा, हजुरले पनि एकदम एकदम पेचिलो कुरा गर्नुभयो होइन।
देश बिग्रिएको।
अब गाउँघरतिर हेरौँ न, 10-20 वर्षभन्दा अगाडि मान्छेहरू दुःखको कुटो कोदालो गरेर दुःख सुख जसरी पनि खाइराखेका थिए होइन, मिठो नमिठो खाइराखेका थिए, परिवारसँग खुसी थिए, जीवन बिताइराखेका थिए, चलिराखेको थियो। तर अहिले भौतिक पूर्वाधारका हिसाबले पनि अलि गाउँघरतिर सडकहरू पनि गएको, खानेपानी पनि गएको, बिजुली नगएको ठाउँमा बिजुली पनि गएको, घर वरिपरि पसलहरू पनि खुलेको, सबै भएको जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि। तर मान्छेलाई होइन यहाँ भएन, नेताहरूले पनि काम गरेनन्, विकास पनि भएन, अब भविष्य के हुने हो, यस्ता यस्ता समस्याले पिरोलेर मान्छे किन देश छोड्छ होला बुवा? किन यस्तो के हो कारण?
यस्तो हो, एकदम वास्तविकता के हो भने नेपालमा सधैँ मान्छे बसेन, जम्मै चोर फटा डाँका मात्रै बसे।
हजुर। फेरि नेपालकाले गाली गर्ला नि बुवा, नेपालमा बस्नेहरूले।
जस्तै गाली साली जेसुकै गर्नु भनिहाल्यो नि। अहिलेको नेताहरू त चोरै त रहेछन् नि।
हजुर,
ल हेर्नु, अब चप्पल लाएर काठमाडौँ छिरे, अहिले 4-5वटा घर बनाएर अहिले राष्ट्रपतिको यहीँ 2-3वटा छोरा यतै 2-3वटा घर छ।
10वटा भन्छन्। हजुर हजुर हजुर।
हजुर, ल हेर्नु। अनि अब चाहिँ हाम्रै अहिले त केपी ओली म जन्मजातै एमाले हो, तर अहिले होइन, मलाई जन्मजातै एमाले हो, हालेको छैन।
ए तपाईँ जन्मजात एमाले? ए अहिलेसम्म एमाले बाहेक अरूलाई भोट हाल्नु भएको छैन?
अब यसपालि चेन्ज गर्ने हो, यसपालि चेन्ज गर्ने हो।
ए चेन्ज गर्ने किन बुवा त्यस्तो किन?
अब यो आफूले मान्छे मारे, आफू प्रधानमन्त्री भएर मान्छे मार्छ, जेनजीको त्यत्रा चाहिँ नि विद्यार्थीहरूलाई ढ्याङ ढ्याङ गोली हाले, नैतिकता जिम्मेवारी लिँदैन, आएर चाहिँ नि भुक्छ झन् मिडियामा आएर 12-70 होइन।
हजुर।
त्यहाँ नराम्रो मान्छे त छैन, नराम्रो मान्छे राम्रा मान्छे पनि छन् एमालेमा, तर धेरै जसको नेतृत्वमा बस्ने जति चोरै भए फटा।
यो ऊ पार्टी नभनौँ न, समग्रमा त्यस्तो भन्छन् है मान्छेहरूले, आरोप लगाउँछन् है।
समग्रमा जम्मै चोर हो नि त। हामी त व्यक्तिगतै भनिदिन्छौँ नि होइन, व्यक्तिगतै भनिदिन्छौँ, तर सङ्गठनमा बस्दा पनि भन्थ्यौँ होइन।
हो र?
अहिले त झन् त्यसै छर्लङ्गै देखिहालियो भनेपछि अनि अहिले चाहिँ चेन्ज गर्ने हो।
ए अहिले चेन्ज गर्ने हो। बुवा अहिले मान्छेलाई ख्याल खेल जस्तो पनि लागेको छ, विशेष गरी यो मान्छे बाहिर आउने कुराले हामीलाई कहाँ लैजाला बुवा? यस्तै यस्तै यही तरिकाले अगाडि गइयो भने अरू केही 8-10 वर्ष के होला जस्तो लाग्छ तपाईँलाई?
के हुँदैन, नेपाल रहँदैन कि इन्डियाले कि चाइनाले लान्छ। यस्तै नेता बाँकी रह्यो भने अब बेचिसकिहाले, खोला नाला बेचिहाले, केही बाँकी राखेनन्। अब एमाले कम्युनिस्ट भएर आयो, गएर महाकाली हुत्याइदियो। न अहिलेसम्म त्यहाँ ए खराब खराब यही प्रधानमन्त्री हो केपी ओली, खराब खराब नेपालमा आम्दानी हुन्छ भन्यो। अहिले एक रुपियाँ नै आम्दानी भएको छैन। त्यही पानी लहरमा टनकपुरबाट हामीले चाहिँ आफ्नो चाहिँ के अरे महाकाली सन्धि गरेर घाटा कहाँ भयो? अहिले टिङ्कर ब्याजहरू जम्मै चाहिँ उसमा गयो, भारतले दाबी गर्यो। किन खोलाको आधी आधी गर्दा म त त्यहाँ बसेको थिएँ नि। म 30 सालमा दार्चुलामा बस्दाखेरि त्यो टिङ्कर ब्याज त्यो टुकी सुकी के के भन्ने छ नि त्यहाँ आउनु चाहिँ लिपिया धुराएर म त्यो सबै घुमेको छु। त्यहाँ हामीले वाङदी नि मारे हो 30 सालमा।
हजुर।
त्यो बाटो हुँदै चाहिँ टिङ्कर भ्यासको बाटो हुँदै इन्डिया पस्नलाई वाङदीहरू चाहिँ जुम्लाबाट त्यहाँबाट भागेर आएपछि उसलाई रोक्नको लागि हामी दार्चुलामा गएर बसेको, दार्चुला महेन्द्र हाई स्कुलमा।
हजुर। नेपालीमा पनि एउटा उखान छ कि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। अर्थात् जसले जीवनमा धेरै अनुभव बटुलेको हुन्छ, उनीहरूले जीवनमा ठुलो शिक्षा प्राप्त गरेका हुन्छन्। त्यसकारण मैले यहाँहरूलाई बारम्बार भन्दै आइराखेको छु कि जब म बुढापाकाहरूसँग कुराकानी भलाकुसारी गर्छु, त्यसपछि मलाई कुनै पनि एउटा विश्वविद्यालयको प्रोफेसरसँग बसेर जीवन जगतका कुराकानी गरेको भन्दा कम मलाई लाग्दैन। त्यसकारण मलाई बारम्बार यसरी बुढापाकाहरूसँग भलाकुसारी गर्न पनि ज्यादै मनपर्ने विषयवस्तु हो। हेर्नुहोस् न, तपाईँ हामी विदेशमा रहौँ अर्थात् स्वदेशमा रहौँ, सबैलाई अहिले एउटै चासोले सताइराखेको छ कि देशका नेताहरू खराब भए, अर्थात् देशका नेताहरूले जसरी राजनीतिक परिवर्तन गरे भन्छन् त्यसरी जनतालाई आशा देखाउन सकेनन् र आर्थिक परिवर्तन गर्न सकेनन्। त्यसले गर्दाखेरि मुलुकको भविष्य नै के होला अर्थात् सार्वभौम सत्ता नै के होला भन्ने चिन्ता सबैलाई छ। र अहिले विशेष गरी पाको पुस्ता जो छ उनीहरूलाई पनि ठुलो चिन्ता के छ भने के हामी स्वदेशमै आफ्नै भूमिमै आफ्नै छोराछोरी नाति नातिनाको काखमा देहत्याग गर्न पाउँला त भन्ने उनीहरूको चिन्ता र चासो छ। र विदेशमा आएका छोराछोरी नाति नातिनाहरूको पनि यो चिन्ता र चासो छ कि के मैले बुढेसकालमा आफ्ना बाबा आमाको सहारा बन्न सकौँला त? यस्ता चिन्ता र चासोले हामी नेपालीहरूलाई, चाहे त्यो अहिलेको युवा पुस्ता होस् या प्रौढ पुस्ता होस् या बुढो पुस्ता होस्, सबैलाई यही चिन्ताले सताइराखेको छ। बुवा, थोरै हामीले समाजको कुराकानी गऱ्यौँ। यो पछिल्लो पटक यो विदेश जाने यो प्रवृत्ति एउटा चलनको पनि कुरा गऱ्यौँ। थोरै अब यो समाज देशको राजनीतिको कुराकानी गरौँ न। अब यहाँ त आर्मीबाट पनि रिटायर मान्छे, अहिले धेरै कुराहरू सामाजिक सञ्जालले मान्छेलाई ठाउँ ठाउँ पाइला पाइलामा त्यस जानकारी गराइराखेको छ होइन, देश समाज अर्थतन्त्र सबैको बारेमा। अहिले यो नेपालको यो जेनजी आन्दोलन भयो नि भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा होइन, त्यो आन्दोलन कस्तो लाग्छ व्यक्तिगत रूपमा यहाँलाई?
त्यो आन्दोलन मलाई मेरो चाहिँ विचारमा त्यो हुन पर्थ्यो, भयो, तर सफल भएन, हाइजेक भयो।
हजुर हजुर, किन हुन पर्थ्यो, कसरी सफल भयो?
किन हुनु पर्थ्यो भने यो सरकारले साह्रै अत्याचार गरेको थियो, बोल्न प्रतिबन्ध लगाएको थियो, लेख्न प्रतिबन्ध लगायो, दुनियाँ भाती गर्यो, भ्रष्टाचारलाई ढाकछोप गर्यो, आफ्नो मान्छे भ्रष्टाचार गर्नेलाई मुद्दै नलाग्ने। जस्तो रवि जस्तो मान्छेले अहिलेसम्म के अरे भ्रष्टाचार गरेको प्रमाण पनि दिँदैन, लहर थुनेको छ। त्यस्तै अहिले चाहिँ भनौँ खरब खरबको भ्रष्टाचार गर्ने जम्मै एमाले र काङ्ग्रेस माओवादी रहेछन्, तिनलाई कारवाही गरेन। हो, त्यसको लागि हो मान्छेलाई वितीर्ण भइरहेको थियो।
यसले गर्दा पनि मान्छेलाई आक्रोश बढाइराखेको थियो होला है।
त्यो विस्फोटन हुनु थियो, भयो, त्यो राम्रो भयो, तर सफल हुन सकेन। अहिले फेरि त्यही मान्छेको तिनैको सुशीला कार्की नेपाली काङ्ग्रेसको है।
कसरी बुवा?
अब अहिलेको गृहमन्त्री केही न केही मुटु नै नभए लुते रहेछ चाहिँ, अब बालेनले पठाएर केले पठायो भन्छन्।
हजुर।
अब ओली र चाहिँ कि महेश्वरी चाहिँ अरू पार्टी त त्यति बोले छैन नि, होइन बदमास गरे, अब पैसा जल्यो, दुनियाँ गरे, कोही सिङ्गापुर गए कता गए, त्यसमा केही कुरो भएन। अझ त्यत्रा मान्छे मारेको छ, 70-75 जना मान्छेको चाहिँ ताकी ताकी गोली हाले प्रधानमन्त्रीले गृहमन्त्रीले जिम्मा लिँदैन। अझ यो आन्दोलन त फेरि हुन्छ, फेरि हुन्छ।
फेरि हुन्छ जस्तो लाग्छ, चुनाव हुन्छ जस्तो लाग्छ।
यो नभई चुनाव हुँदैन।
अब भयो भने कस्तो आन्दोलन हुन्छ जस्तो लाग्छ बुवालाई?
अब भयो भने यो नेता मार्ने आन्दोलन हुन्छ। झ्याम झ्याम यिनलाई नमारेसम्म काम छैन,
यस्तो फेरि सामाजिक सञ्जालबाट यस्तो भन्न लागियो भने त
केही हुँदैन। यो फेरि हालिदिनु मलाई, म तिनीहरूकै मुन्जेल भनिदिन्छु, म मञ्चबाटै भनिदिन्छु।
फेरि हो र? किन यस्तो धेरै आक्रोश बुवा?
काम गर्न पऱ्यो नि, काम गर्न पऱ्यो नि त, होइन? सम्पत्ति भ्रष्टाचार गर्नु लो ठिक छ, आफ्नो चाहिँ एउटा पुस्तालाई सम्म पुग्ने गर्नु। विदेश लगेर पैसा राखेको छ भन्छ चाहिँ त्यो कि त्यो मिडियालाई कारवाही गर्नु पऱ्यो, होइन? केपी ओलीको 32 अरब, 3200 अरब कि करोड चाहिँ उहाँ कम्बोडियामा छ भन्छ, दुर्गा पैसाले भनिरह होइन, 40 करोड चाहिँ अमेरिकन डलर चाहिँ स्विजरल्यान्डमा छ भनिरह।
दुर्गा प्रसाईले भन्छन् नि यस्ता कुराहरू। अँ, अँ, उम्,
त्यो छानबिन गर भन्न सक्नु पऱ्यो नि त, नगरेको भए।
उम्,
अनि जनता त के अरे आक्रोशित हुँदैन?
हजुर,
उनीहरू त्यत्रो त्यत्रो भ्रष्टाचार गरेर विदेश पैसा राख्छ, अर्काबाट ऋण ल्याउँछ विदेशबाट, विदेशबाट ऋण किन ल्याउनु पर्यो?
हजुर, उम्,
आफ्नै देशमा चाहिँ भएको पैसा त्यो भ्रष्टाचार नगरेर त्यही पैसाले दिन तिन काम चलायो हुन्न?
उम्,
नेपाली जनताले लाई चाहिँ लो देशमा छैन, विदेशबाट नल्याउने, 2-4 महिना यो व्यवस्था गर्छौँ भनेर सरकारले भन्यो भने जति पनि दुःख गर्न सक्छ त नेपाली
हजुर।
हो। त्यस कारणले यी नेताहरूले गर्दाखेरिमा मान्छे चाहिँ आक्रोश भए फेरि हुन्छ।
भनेपछि अब तपाईँको कुरा सुन्दा त बुवालाई धेरै कुराहरू अपडेट रहेछ, जानकारी रहेछ, धेरै कुराहरू नजिकबाट हेर्नु हुँदो रहेछ, विश्लेषण पनि गर्न सक्नु हुँदो रहेछ होइन। यो आक्रोश त बुवा युवा पुस्तामा मात्रै होइन, सबै पुस्ता एकदम अहिले को यो बुढो पुस्ता भनौँ न, हाम्रो हजुरबुवा बुवाहरूको उमेरकामा पनि आक्रोश त त्यति नै रहेछ है।
पुरा फुल छ नि, फुल छ नि।
उम्,
अहिले हामीलाई हामी यही ल म अहिले 74 वर्षको भएँ हो कि हाम्रै पुस्तालाई हन्नेलिङ गर्ने चाहिँ युवा निस्क्यो भने हामी नै गोली हान्न तयार छौँ क्या।
उम्, उम्, उम्,
हेर्नु त, त्यो चुच्चे नक्सा मात्रै निकालेर हुन्छ कि त्यसलाई पनि ल्याउने बाटो नि गर्नुपर्छ।
उम्, उम्,
हेर जनता भुलिएको कहाँ गयो त्यो खरब खरब रेल कहाँ गयो, घर घरै पाइप कहाँ गयो, बोलिदिने त्यसै जनतालाई।
उम्, उम्। बुवाले त 74 भनेपछि यहाँको 2000 कति 8 साल 9 साल 9 सालमा जन्मनु भयो।
9 साल, 9 साल,
भर्खर भर्खर मुलुकमा प्रजातन्त्र आएको थियो होइन।
8 सालको प्रजातन्त्र
यहाँ जन्मिँदाखेरि यहाँ 17 साल भनेपछि यहाँ जन्मेको जम्मै 7-8 वर्ष हुँदाखेरि लडेर ल्याएको प्रजातन्त्र पनि अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू भयो।
अवदस्त भयो।
त्यसपछि 36 सालमा त्यत्रो विद्यार्थी आन्दोलन भयो। 36 साल हुँदै हुँदै 36 सालले 46 साल निम्ति आयो होइन। त्यसपछि लोकतान्त्रिक प्रणाली हामीले स्थापना गऱ्यौँ होइन। त्यसपछि त्यसले पनि पुगेन भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ होइन। अब हामीले यो राजनीतिक प्रणाली त एकदम उत्तम, एकदम सर्वोत्कृष्ट भन्ने ल्यायौँ। हामी जति उत्तम उत्तम भन्दै गयौँ, जनताको आक्रोशको त्यो पारो हुन्छ नि, त्यो पनि बढ्दै बढ्दै गयो। यो किन मिलेन होला? यो तारतम्य किन मिलेन?
यो किन मिलेन भने यो संविधानलाई दोष दिने ठाउँ छैन है।
उम्, उम्,
संविधान सही उत्तम छ, तर हाँक्ने नेताहरू सही भएनन् क्या।
उम्, उम्,
यो जम्मै राजनीतिक नेताहरूले गर्दा बिग्रिए, जम्मै चोरै चोर मात्रै जम्मा भएर रहेछन् क्या।
उम्,
सधैँ मान्छे त नेपालमा रहँदै रहन्छ।
उम्।
ल अहिले अब मिडियामा आइरह, अब कुलमानलाई सधैँ सधैँ भने उज्यालो त दिए, उता 43 करोडको के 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 आइरह फेरि।
ज्यादै विडम्बना बुवा।
ल हेर्नुहोस्,
अहिले त्यो मात्रै नगरौँ न, अहिले जुन जुन मन्त्रीहरू छानिए त्यो भए कहिले कोबाट फन्डेड हुन् भन्ने कुरा आउँछ, कहिले कुनबाट फन्डेड आउँछ।
ल हेर्नु त,
अब कुलमानकै कुरा यो आइराखेको छ होइन।
ल हेर्नु त, मलाई त अहिले सोचेको
तर मलाई त के लाग्यो भने यो जो जो राजनीतिक दलसँग नाइटो जोडिएका छन् नि, चाहे कुलमान हुन्, चाहे को हुन्, चाहे अरू हुन्, थोरै बढी सबैले गडबडी चाहिँ गरेका रहेछन्।
चोखो त मैले त आजकल झन् यो जेनजी आन्दोलनबाट म बेलुका यसो सोध्छु, यसो थाहा यसो सोध्छु, चोखो मान्छे त जम्मै विदेश गएछ। देशलाई बनाउने, देशलाई मात्रै बनाउने, भ्रष्टाचार नगर्ने, आफ्नो जाने जीविका पार्जन चले हुन्छ, थुपारेर के हुन्छ पैसा?
म पनि बुवा लगभग 8-10 वर्ष जापानतिर बसेर 2022 सालमा नेपाल गएँ। एक वर्ष नेपालमै केही गर्नुपर्छ भनेर लागेँ। एउटा संस्थामा संस्था चलाएर पनि बसेँ। त्यो बेलामा पनि मैले धेरै कुराहरू अनुभव गरेँ बुवा। अहिले आएर शान्त दिमागले सोच्दाखेरि नेपाल किन बनेको रहेनछ, नेपालमा कस्तो प्रवृत्ति हडल रहेछ होइन, देशको यो दुर्दशा हुनमा को को कसरी कसरी जिम्मेवार छन् भन्ने कुरा ठुलो नेपालको सबै इतिहास हेर्न पर्ने रहन्छ क्या। आफू जहाँ काम गरिन्छ नि, जहाँ काम त्यो एउटा सानो संस्थालाई हेरे पुग्ने रहेछ बुवा, त्यहीँभित्र सबै देशको चरित्र देखिने रहेछ।
हो,
कस्ता मान्छेले राम्रो हुनबाट रोक्छन्, कस्ता मान्छेलाई राम्रो कुनै पनि चिज राम्रो हुँदा मन पर्दैन होइन। आफ्नो स्वार्थ, सामूहिक स्वार्थभन्दा व्यक्तिगत स्वार्थलाई मान्छेले कसरी शिरमा राखेर हिँडेको हुन्छ होइन। हामी काम गर्नमा कति अल्छी छौँ नेपाली, हामी पनि छौँ नि त। हामीमा आफूमा पनि आत्मअनुशासनदेखिका लिएर जो सागरदेखि लिएर एउटा डेडिकेसन कति छ, त्यहाँको वातावरणले कति छ, यो सबै कुरा मिलेको रहेछ कि बुवा नेपालमा त अहिले।
जो जाँगर हुनुपर्छ आफूले। त्यही त अब त्यो के अरे सतीले सरापेको चाहिँ देश भन्थे है, तर त्यो त होइन, नगरेर अल्छी भएर भएको हो। अब म खानेपानीमा उपाध्यक्ष लगभग 7.5 वर्ष बसेँ।
ए उहीँ पूर्वी चितवनमा। ए हजुर।
अहिले जुटपानी खानेपानीमा त्यहाँ पसेँ। के भन्ने अब त्यहाँ भत्ता खान हुँदैन। अब हामी त बिग्रिएर लथालिङ्ग भएको, सबैभन्दा चितवन जिल्लामा बुझ्नु सबै देशैभरिमा सबैभन्दा पानी खानेपानीमा लगानी भएको क्षेत्र भनेको हाम्रो। ल हेर्नुहोस्, कस्ता कस्ता चोर मान्छे जम्मा भएर खाए पैसा भने 70-80 करोड त जमानामै खाए। अब वीरेन्द्र सरकारले उसमा के अरे टाढी क्याम्पस उद्घाटन गर्दा पानी क्लियर भयो भनेर उद्घाटन गर्दाखेरि यहाँ धारा पानी छैन, पाइपमा माथि गाडीमा चाहिँ लाम लाएर पानी हालेर धारा उद्घाटन गरे।
मान्छेले त हेर्नुहोस् न हो, अब मान्छेले आफ्नो स्वार्थ हुन्छ भने त राम्रै चलिरहेको संस्थामा नै आगो लगाइदिने के, ध्वस्त पारिदिने के।
त्यस्तोसम्म देश हाम्रो अहिले त्यस्तै भएको त हो नि, अहिले भएकै त्यही त हो नि।
बनाउने भन्दा पनि आफ्नो स्वार्थ कहाँबाट फाइदा हुन्छ, यसलाई बनाउँदा राम्रो हुन्छ कि बिगार्दा राम्रो हुन्छ।
भत्ता खान पर्ने, काम गर्न गयो हो नि, खानेपानीमा जाओस्, पार्टीको कुनै सङ्गठनमा जाओस्, काम गर्न गयो भने भत्ता चाहिने, भत्ता नदियो भने विद्रोह गर्ने।
हजुर। अनि अब हेर्नु खानेपानीको कुरा गर्नु, राजनीतिकरण पनि, खानेपानीमा राजनीतिकरण, टोल सुधार भनेको छ त्यहीँ राजनीतिकरण, विद्यालय व्यवस्थापन समिति भनेको छ त्यहीँ राजनीतिकरण, वनमा राजनीतिकरण, मन्दिरमा राजनीतिकरण।
हरेक क्षेत्रमा यस्तै नै देखिन्छ, हरेक क्षेत्र। अहिले जन्मिएका युवा पनि त्यस्तै भयो क्या। भत्ता कति आउँछ त्यो सङ्गठनमा गयो भने है भन्ने ल, अनि कसरी देश बन्छ क्या। अनि तिनलाई के हुनु पर्यो, कडाभन्दा कडा कानुन ल्याउनु पर्यो क्या।
हजुर।
भ्रष्टाचारीलाई त सब मेरो चाहिँ धारणामा त फाँसी नै हुनुपर्छ। दुई चारजनालाई फाँसी दिएपछि त अनि त्यसले भ्रष्टाचार गर्दैन नि है।
हजुर हजुर।
तलब उसलाई पुग्ने तलब दिनु पर्यो होइन, तलब चाहिँ नदिने, आफै भ्रष्टाचार गरेर खाने।
हजुर।
अब त्यो खरबौँ खरबौँ पैसा अलि नेताहरूको पैसा त्यसलाई चाहिँ नि जम्मै चाहिँ राष्ट्रियकरण गरेर होइन, मोल कारखाना खोलिदिने होइन। यस्ता चाहिँ नि के अरे कुखुरा पालन, गाई बस्तु भैँसीहरूको चाहिँ नि दुधहरूलाई विदेशबाट आउन नदिने, देशमै उत्पादन गर्न लगाउने, मोल बिउको चाहिँ नि निःशुल्क गरिदियो भने त खेती अहिले पहाडमा गएर नि खेती गर्छन्।
अब बुवा हेर्नु न, आर्थिक रूपमा पनि हेरौँ न, देशले ठुला ठुला विपत्तिहरू बेहोर्यो के पछिल्लो समय। अब माओवादीले आन्दोलन गर्यो, त्यहीँ विध्वंस भयो, पछाडि गर्यो, 62-63को आन्दोलन भयो, त्यहाँ पनि तोडफोड भयो।
त्यही 50 वर्ष पछाडि भयो
त्यसपछि हाम्रो दुर्भाग्य नाकाबन्दी भयो 72 सालमा, त्यही वर्ष भूकम्प आयो, हो कि भन्नु, कोभिड आयो 77 सालको वरिपरिमा। अहिले फेरि यत्रो, अहिले त मान्छेहरूले यो त 2.5 खर्बको क्षति भयो भन्छन्। देश उठ्ला जस्तो लाग्छ, कति गाह्रो छ होला अब देश उठ्नलाई।
त्यो होइन, त्यहाँ श्रद्धे मान्छे गयो भने 5 वर्षमा उठ्छ।
आश चाहिँ छ है बुवा।
किन आश छ नि, अझै जान्छ भन्ने आश भइरहेछ छ। अब यो बुढा पुस्ता लखटेर नयाँ पुस्ता अहिले त्यो जेनजीहरूको भनेका छन् नि, जेनजी त हाइजेक भयो है, जेनजीलाई त हाइजेक गरिहाल्यो नि।
तपाईँलाई पनि त्यस्तो लाग्यो है?
सुशीला कार्की जस्तो चाहिँ नि शेरुवा पार्टीको चाहिँ नि झोले त्यो गृहमन्त्री त्यस्तो मान्छे ल्याएर कहाँ त्यो केही हुँदै भएन नि।
अब हेर्नु न, अब आश गर्ने पनि कसलाई के बुवा, आश गर्ने पनि कसलाई?
अब एउटा व्यक्ति छ
अब सुशीला कार्की त्यत्रो एउटा आइडल मानेको मान्छे, हिजो काङ्ग्रेस माओवादीले नै, काङ्ग्रेसले नै प्रपोज गरेर आफ्नै कोटामा अदालतमा ल्यायो, न्यायाधीशको रूपमा ल्याएको रहेछ।
ल्याउनु त उसले बोलेको
पछि तिनै आफ्नो स्वार्थ बाँझिएको कारण यो अख्तियार प्रमुखलाई कारवाही गर्ने सन्दर्भमा स्वार्थ बाँझिएपछि काङ्ग्रेस माओवादी मिलेर महाअभियोग लगाउन लगाए।
लगायो, उता एमाले धान दियो,
एमाले त्यो बेलामा धान दियो, अहिले आएर एमाले यति तथानाम भनिराखेको छ, हो कि भन्नुहोस् त।
के गुन्ती
अब सुशीला कार्कीले नि त्यो बेलामा 5 वर्षमा भ्रष्टाचार हुन्छ भन्नुहुन्थ्यो होइन, अब हुनुभन्दा अगाडि भन्नुहुन्थ्यो।
त्यही 1-1.5 महिना अगाडि प्रधानमन्त्री हुनुभन्दा भन्दिनु नि।
अहिले यस्तो छ अवस्था।
कसलाई पत्याउने, कसका कुरा पत्याउने, कसका पछाडि हिँड्ने, बहुत अन्यल छ नि बुवा नेपालमा।
त्यही रविको लागि, रविकै बारेमा ल्याएन एउटा त्यही त। त्यो भएर अलि मुटु भएर एक वर्षलाई, एकपल्टलाई 5 वर्षको लागि रविलाई प्रधानमन्त्री अथवा गृहमन्त्री दिनुपर्छ। अनि यी भ्रष्टाचारी बढारिएपछि अनि बल्ल अर्को चयन हुन्छ क्या, नत्र यी छौन्जेल त यस्तै हो नि।
ए आश छ हजुरलाई रविसँग?
रविसँग मलाई फुल आश छ अहिले। रवि नभइदिएको भए, रवि सरकारमा नगएको भए, त्यो 25वटा फाइलको कुरा नगरेको भए हाम्रो नेपालीलाई कसलाई थाहा थियो? हामी त अर्काले यो पत्रकारले लेखेको भएर ए भ्रष्टाचार भयो अरे भन्थ्यौँ, त्यति चासो थिएन। अब आखिर यहाँ भ्रष्टाचार त भएको रहेछ त। अब त्यो ललिता निवासी वासी चाहिँ त्यो कसलाई थाहा थियो र, होइन? त्यो त रविले गरेको हो नि। यो जेनजीभन्दा पहिले त रवि हो नि। यो जेनजी त त्यो हाइजेक हुनु नै राम्रो भइसक्यो लागिसक्यो मलाई त। तिनीहरूले त्यो 8-10 हजार चाहिँ ले रवि बाहिर निस्किँदा फेरि यहाँ go back Rabi, go back Rabi भन्ने नि ती झोलेहरू, त्यो जेनजी होइन नि ती। जेनजी यो कारण त पुरा रविले पहिल्यैदेखि उठाएर आयो नि यो भ्रष्टाचारको त।
अब अहिले खुब चर्चामा छन् नि बुवा, अब रविको कुरा गरिहाल्नु हो, बालेन, हर्क, साम्पाङको कुराहरू हैन, उता फेरि दुर्गा प्रसाई पनि कराइराखेका हुन्छन्। यिनीहरू के कस्तो लाग्छ अहिले चाहिँ सतहमा देखिएका मान्छेहरू?
अहिले दुर्गा प्रसाईले सक्दैन, पढाइ छैन, त्यस्तो बोलीले रुखोपनले देश चल्दैन। अहिले जनतासँग पुरा फुल बुढादेखि बच्चासम्म भिज्न सक्ने भनेको रवि। बालेनले त्यो स्टार लेखे भरले त हुँदैन नि, ट्याक्क चाहिँ गाँजा खाएर लेख्छ के खान्छ, राति नै किन लेख्नु पर्छ, दिउँसो लेखे नि त हुन्छ नि, होइन? अब तिनले तिनी जनतासँग त्यति भिजे छैनन्। अब यतापट्टि हर्कको कुरा गरौँ भने हर्कले श्रमदान त त्यसले गर्नुपर्छ, गरेछन्, राम्रो गरेछन्, उनलाई यताउति दोष लगाउने कुरो छैन, होइन? उनको एकदम साँच्चै राजनीति गर्न त उनको नि त्यो बोली वचन खरो छ है, त्यसरी जनता रिझिँदैनन्। काम मात्रै गरेर त रिझिँदैन नि, भिज्नु पर्यो, बुढाबुढीसँग सबैसँग भिज्नु पर्यो। त्यो मामलामा हर्कलाई दोष दिने कुरो छैन, राम्रै छन्, होइन? यी जम्मै मिलिदिए राम्रो हुन्थ्यो। हर्क, बालेन, गोपी हमाल, होइन, यिनीहरू चाहिँ नि यस्ता यस्ता चाहिँ नि रवि, कुलमान, यी सबै मिलिदिए त सबभन्दा उत्तम हुन्थ्यो नि।
गोपी हमाल।
चाहिँ नि झ्याक्क मिल्ने एकपल्ट 5 वर्ष रविलाई हेर्ने, हामी यत्रो 30-30 वर्ष हेऱ्यौँ यस्ता झोलेहरूलाई त भने त के अरे विश्वास गरिरहेछौँ। अझै नै अब एमालेको त र काङ्ग्रेसको त सङ्गठन त ठुलो छ नि, त्यहाँ त्यो झुन्डाहरू त छन् नि अझै नि, अझै भोट त ल्याउँछ तिनीहरूले, ल्याउनु त अलिअलि भोट त ल्याउँछ क्या।
ल्याउँछ है।
त्यो पछि लाग्ने झुन्डाहरू त छँदैछ त, खान पाएका त्यो झुन्डाहरू त।
हजुर।
अब हामीले पनि निःशुल्क काम गऱ्यौँ, भत्ता खाएनौँ कुनै सङ्घ संस्थामा बसेर, होइन? आफ्नो चाहिँ नि पेट्रोल खर्च गरेर चाहिँ के अरे र्याली हिँड्यौँ, होइन? यो भूमि हेर्न त गाउँमै बुझ्नुपर्छ यस्ता कुराहरू हेर्नु त।
अब बुवा हामी अन्तिममा पनि छौँ, आजलाई समय पनि हाम्रो निर्धारित समय सकिन लागिसक्यो। अब अन्तिममा बुवा के बताइदिनु पर्यो भने हामीले राजनीतिका कुरा पनि गऱ्यौँ, थोरै देश परिस्थितिको बारेमा पनि कुराकानी गऱ्यौँ होइन। देशमा अझै पनि आश गर्ने ठाउँ छ?
छ छ फुल ठाम छ
छ है, छ है। हजुर, यो जेनजी आन्दोलनपछि निराश हुनुभयो कि धेरै आश पलायो?
होइन, अलिअलि आश पलायो, थोरै थोरै आश पलायो।
फेरि अलिअलि आश पलायो, आश पलायो।
त्यहाँ अलिअलि पनि जेनजी आन्दोलनमा पनि राम्रो राम्रो मान्छे अगाडि आएछन्, होइन?
हजुर।
त्यो हाइजेक चाहिँ भयो।
हजुर।
अब यसलाई फेरि उठ्छन्, यो चुनाव हुँदैन नि, यो फेरि उठ्छ।
उठ्छन्।
अनि यो रवि पनि छुट्छ है, अहिलेसम्म दोष नलागेको रवि छुट्छ नि, कतिन्जेल छुट्ने हो र? हो, रविहरू पनि छुटेपछि आश चाहिँ अझ फुल आश छ मलाई।
हजुर।
किन भन्दा 24 घन्टामा, पहिला 19 दिन लाग्यो चाहिँ राजा शासन फाल्न, हो कि अहिले त 24 घन्टामा फालिदिए नि, चाह्यो भने त गर्न सकिने रहेछ नि, गर्छन्।
सकिन्छ, सकिन्छ।
मलाई आश चाहिँ छ।
अनि यो त राजनीतिक कुरा पनि भयो। अन्तिममा यो फेरि हाम्रो समाजको कुरा छ नि, यो विदेश पलायन हुने, अब उहीँ भएका बुढाबुढी को अवस्था त्यस्तो विकरालसम्म परिवार छुट्टिएको अवस्था छ। योबाट समाधान पाउन सकिएला तत्काल?
सकिन्छ।
पाउन सकिन्छ?
कसरी सकिन्छ भने जब राजनीतिक राम्रो राम्रो मोल लियो, कल कारखाना खुल्न थाले भनेदेखि त रहर त छैन नि त विदेश जानेलाई त, बाध्यता हो नि त।
हजुर। छैन नि, बाध्यता हो नि, मान्छे खुसी त छैन नि यहाँ।
बाध्यता कोही कोही होला चाहिँ अलिक पढेका धनीका छोराछोरीहरू विदेश गएर चयन गरौँ भनेर आउने छुट्टै हो। त्यो लेबरमा जानेहरू त चाहिँ मलेसिया, कतार, साउदी यी के के जानेहरू छन् नि, त्यहाँ जानेहरू त जाँदैन नि त, रोजगार चाहिँ देशमै पाएपछि त कसलाई रहर हुन्छ चाहिँ विदेश जानलाई, होइन? अब म नि छोरो अब यो छोरो आउने जाने यताउति एक एक वर्षमा दुई दुई वर्षमा आउने जाने गरे म किन आउँछु यहाँ? म अझै जाने दुःख गरेर खान सक्छु, म आफ्नो खेती गरेर खान सक्छु, गाई भैँसी पालेर खान सक्छु, म किन आउने यहाँ? अनि अहिले यो त बाध्यता हो,
अनि बुवा यहाँ यसरी बस्दा त्यति उहाँ सामाजिक सेवामा पनि लाग्नुभयो, अब फौजीको मान्छे यताउता गर्दा घरमै बसिराख्दा अलि पट्यार लागे जस्तो हुँदैन?
होइन? त्यो हुँदैन। म किन भन्दा म हिँडिरहन्छु है, म बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा म फेरि एक्सर्साइज गर्छु होइन, आफ्नो स्वास्थ्यलाई जम्मै त्यो शरीरका चाहिँ नसाहरू जम्मै चलाउँछु, व्यायाम गर्छु होइन, अनि योगा गर्छु।
ए हिँड्नुहुन्छ है?
त्यो त एक त बाध्यता त त्यसै भइगयो हो कि होइन?
हजुर हजुर
इच्छा एकदम फुल इच्छाले बसेको त हुँदै होइन, होइन?
हजुर।
मलाई उहीँ नै ठिक छ नेपालमै। अनि यता चाहिँ अब चाहिँ एउटा छोरो, उसको पनि त भविष्य हेरिदिनु पर्यो भनेर बच्चाहरू हुर्काएर छोडिदिएपछि त होइन,
फेरि नेपालै फर्किने अब स्थायी रूपमै?
होइन नेपालै फर्किने हो।
ए
84मा जान्छु, कति बस्न पाउने बस्ने, 84को दसैँ तिहार चाहिँ उहीँ मान्ने विचार छ। अनि छोरीहरू छन् होइन, नातिहरू ज्वाइँहरू छन्।
84 भन्नाले 84 सालमा?
84 सालमा को चाहिँ 83 यहाँ मान्ने, अनि त्यहाँबाट कति बस्न पाइन्छ, कसैले 5 वर्ष पुगेपछि 1 वर्ष पनि बस्न पाइन्छ भने होइन, त्यो चाहिँ अब कति पाइन्छ त्यो बेलाको अब यहाँको पनि रुटिन चेन्ज भइरहन्छ अनुसार जाने। अनि त्यहाँबाट 1-1.5 वर्ष आउने, त्यहाँबाट सानो नाति 7-8 वर्षको हुन्छ, अनि चाहिँ उहीँ गएर बस्ने।
हस् बुवा, आज तपाईँसँग यसरी भेट भएर कुराकानी गर्न पाएँ, धेरै कुराहरू खुसी पनि लाग्यो। कतिपय कुराहरू यहाँले जुन तरिकाले भन्नुभयो मलाई पनि केही आश लाग्यो। फेरि यस्तै कुनै समय मिल्यो, परिस्थिति मिल्यो, प्रसङ्ग आयो भने फेरि पनि यहाँसँग कुराकानी गर्नेछु। अहिलेलाई भने छुट्यौँ। हस्, नमस्कार।
नमस्कार, यहाँहरूलाई धन्यवाद छ।
हजुर, बुवा अर्जुन बहादुर घिमिरेसँगको कुराकानी सँगसँगै आजको अङ्कबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।